गरिमा घर आएर सुनबहादुर, ए सुनबहादुर घिसिङ भन्दै घिसिङलाई बोलाउँछिन्। अनि घिसिङ चाहिँ अलि रिसाएको झैँ गरेर आएर आफ्नै बुढाको नाम काटेर बोलाउनु तँलाई लाज लाग्दैन भन्दै थियो। अर्काको बुढाको नाम काटेको भए पो लाज लाग्ने त आफ्नै बुढाको नाम काट्दा पनि के को लाज थाल्छिन्। अनि त्यसपछि त तँलाई मैले त्यो सुन नलिकन घर नआइज भनेको होइन भन्दै गर्दाखेरि टुङ्गो लाग्यो तिम्रो सुनको पनि भन्न थाल्छिन्। हो र कसरी खै सुन भन्दै गर्दाखेरि केटा हो भनेर गरिमाले त्यो सुन लुट्ने केटाहरूलाई बोलाउँछिन्। अनि त्यसपछि त उनीहरूलाई देखेर घिसिङले चाहिँ को हुन् यिनीहरू भनेर सोध्दै गर्दाखेरि को हुनु नि, मेरो सुन लुट्ने केटाहरू हुन् नि भनेर अनि भन्छन्। अनि त्यसपछि कहाँबाट भेटाइस् तैँले यिनीहरूलाई भन्दै गर्दाखेरि तिमीले अब सुन चाहियो भनेर त्यति विधि गरेका थियौ के अरे, अनि म पुलिसमा उजुरी दिन भनेर जाँदै थिएँ भनेर उनले त्यतिखेरका कुराहरू भन्न थाल्छिन्। अब गरिमाले त्यो घिसिङले त मलाई अब त्यो सुन फिर्ता नल्याइकन घरमा बस्नै दिने भएन, अब जानु पर्यो पुलिसकोमा उजुरी गर्न भन्दै फनफनिँदै गएकी रहेछिन्। जाँदै गर्दा यी दुईटा केटाहरू त बाटोमा ठेला राखेर बसेका रहेछन्। ठ्याक्कै तिनीहरूलाई देखेपछि त गरिमा त्यहीँ अड्किन्छिन्। अनि तिनीहरूतिर यसो हेरेपछि त आफ्नो सुन लुटेको कुराहरू सम्झिएर अनि तिनी त एकदमै रिसाउँदै च्याप्पै त्यो केटाहरूलाई समातेर तिमीहरूको कारणले गर्दाखेरि मेरो बुढोले मलाई टिकी खान दिएको छैन, मलाई घरबाट निकालिदिइसक्यो, फुर्को मेरो सुन कहाँ छ ल्याऊ, होइन भने मैले तिमीहरूलाई पुलिसकोमा लगेर बुझाइदिन्छु भनेर गरिमाले बेसरी गाली गरेपछि त हामीलाई त्यो सुन घिसिङ दाइले नै लुट्न भन्नुभएको हो भाउजू भन्न थाल्छन्। अनि त्यसपछि त के रे भन्दै गर्दा हो घिसिङ दाइले मेरो बुढीले जसरी भए पनि मलाई सुनका गहना ल्याइदिए भनेर टिकी खान दिएकी छैन, म त्यसलाई नक्कली गरगहना लिएर आइदिन्छु, झपक्कै लगाएर त्यो निस्किन्छ, अनि तिमीहरूले एकान्त पारेर लुटाऊ है, त्यसलाई यति नगरिकन त भएकै छैन, त्यसलाई यति डर देखाएपछि चाहिँ बल्ल मलाई शान्ति हुन्छ भन्नुभयो। घिसिङ दाइले भनेअनुसार हामीले काम गरेका हौँ, यो काम गरे बापत घिसिङ दाइले हामीलाई हजार हजार रुपियाँ दिनुभएको थियो भनेर उनीहरूले सुनाइदिएका रहेछन्। त्यो सुनेपछि त गरिमा त ए कुरो त्यस्तो पो भनेर उही दुईटालाई नै लतार्दै यता घरतिर लिएर आएकी रहेछिन्। अनि त्यसपछि त त्यो सबै कुराहरू भनेपछि त अनि पत्ता लागेन त सुनको भन्न थाल्छिन्। अनि ती केटाहरूले चाहिँ हाम्रो ठेला त्यहीँ बाहिर छ, लौनी स्वास्नीको झगडाको बिचमा हामी पर्न हुँदैन, हामी त गयौँ है भनेर ती दुइटा जान्छन्। घिसिङले चाहिँ ओए ओए हाम्रो झगडा पार्दैन तिमीहरू कहाँ जान लागेको भन्दै थिए। अनि गरिमाले त च्याप्पै घिसिङको कपाल समातेर तैँले मलाई यतिका दिनसम्म कति विधि शास्ति दिएको थिइस्, अब एक एक बदला लिन्छु मैले, तँलाई यत्तिकै छोड्छु र तैँले मलाई टिकी खान दिएको होइनस्, अब त झन् म तेरो टुप्पी रिँगाएर खान्छु भन्दै घिसिङलाई कपालमा समातेर लछर र पछर पारेर लतार्दै भित्र लिएर जान्छन्। आखिर यो सबै घिसिङले गरेका रहेछन्। हुन पनि अब गरिमाले कहिले महँगो साडी चाहियो, कहिले गहना चाहियो, कहिले के चाहियो भनेर घिसिङलाई गर्नु विधि गरेकी थिइन्। अब यति गरेपछि त गरिमा चुप लाएर बस्यो होली नि त भनेका थिए के अरे, के को चुप लागेर बस्नु नि, जसरी पनि सत्य त पत्ता लागिहाल्यो।